सबै कुरो नै हामीले दाउमा हाल्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो सरकार जोसँग हामी लड्दैछौँ, जो हाम्रो अपोनेन्ट छ, उसले न लोकतन्त्रको कुरा बुझ्छ है, न उसको अब एज अ सरकारको एउटा जुन चाहिँ एथिक्स छ अघि गभर्मेन्टले कुन चाहिँ एथिक्सलाई फलो गरेर काम गर्नु न त्यो बुझ्छ, केही पनि बुझ्दैन है। त्यस कारणले गर्दाखेरि त्यस्तोसँग हामी लड्दैछौँ र हाम्रोमा हामी उनीहरूसँग लड्ने भनेको हाम्रो विल पावरले हो, इच्छा शक्तिले हो है। र संसारमा जतिवटा पनि युद्धहरू जितेको छ, सानो समूहले अघि कमजोरले शक्तिशालीलाई हराएको छ अहिले संसारमा हेऱ्यो भने। यो होइन कि तपाईँको शक्तिशालीले कमजोरलाई हराउँदाखेरि इतिहास कहीँ पनि भनिएको छैन र जहाँनिर चाहिँ कमजोरले शक्तिशालीलाई हराएको छ त्यही हो। त्यस कारणले गर्दाखेरि संसार चाहिँ हेऱ्यो भने शक्तिशाली चाहिँ अहिलेसम्म ढलेको छ, हारेको छ, झुकेको छ अघि। र कसरी चाहिँ शक्तिहीन मान्छेले जित्यो भन्दाखेरि उसको शक्ति भनेको नै will power हो है, इच्छा शक्ति हो। त्यस कारणले गर्दाखेरि हामी एसकेएमलाई हराउनु सक्ने भनेको हाम्रो इच्छा शक्ति विल पावरले हो र हामी यो अब हराउनु सक्छौँ भन्ने जुन चाहिँ सङ्कल्प तपाईँ हाम्रोमा छ कि त्यो सङ्कल्प चाहिँ अलिकति पनि डगमगाउनु भएन। यो सङ्कल्पले हामीलाई जिताउँछ र हाम्रो जित निश्चित हुन्छ। र जुन तरिकाको अहिले सिक्किमले हामीलाई रेस्पोन्सहरू दिँदैछ, उहाँहरूले हामीप्रतिको उहाँको सद्भावनाहरू छ, त्यसले पनि हामीलाई अब बल मिलेको छ र यसमा सबै राम्रो भएको छ। तपाईँहरू युवा परिषदले आफ्नो काउन्सिललाई मात्रै ध्यान न तपाईँहरू सबैतिर काम गर्नुहुँदैछ, यो खुसीको कुरा हो। तपाईँले सबैतिर नै पार्टीलाई नै ओभरअल तपाईँले पुरा अनरसिप लिएर काम गर्नु भइरहेको छ र यसरी नै तपाईँले पुरा अनरसिप लिएर काम गर्ने आह्वान गर्न चाहन्छु है। र अब केही लजिस्टिक कुराहरू छ कहाँनिर हामीले सपोर्ट।